नाम चाहिँ राइड सेयरिङको नाममा, कुनै चाहिँ टेक्नोलोजीको नाममा एप बेसमा चाहिँ चलाउने गरेर चाहिँ निजी सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रेलाई चाहिँ चार पाङ्ग्रेलाई 15 वर्ष पुरानोसम्म चलाउन पाउने, दुई पाङ्ग्रे 10 वर्षसम्म पुरानो चलाउन पाउने, त्यो एजमा आबद्ध भएर चाहिँ सञ्चालन गर्न पाउने भनेर ल्याएपछि अब तपाईँ हजुर आफै भन्नुहोस्, अनि हामीले हाम्रो सवारी साधन कहाँ चलाउनु? अहिले इक्जाम्पल मात्र मैले बनाएँ, बागमती मतलब काठमाडौँमा उपत्यका भ्यालीभित्र एउटा ट्याक्सी राख्नु पऱ्यो भने, एउटा स्वरोजगार एउटा व्यवसाय राख्नु पऱ्यो भने it cost around 40 lakhs above, 40 लाखभन्दा माथि पर्छ। अब त्यही व्यवसायको यसको सट्टामा त्यो नियम अब यहाँ इम्प्लिमेन्टेसन हुने हो भने गण्डकी प्रदेशले लिएर आएको हो। अहिले 15 वर्ष पुरानो साना किसिमका गाडीहरू तपाईँ चाहिँ मार्केटमा जानुभयो भने, रिकन्डिसन हाउसहरूमा जानुभयो भने हार्डली it will take 4-5 lakh रुपियाँमा तपाईँ इजिली पाउनुहुन्छ। भनेपछि त्यो 4-5 लाखले दिने सेवा र हाम्रो 40 लाखले दिने सेवा त एउटै हो, रेट त्यही हो, फेरि ज्याला त्यही हो भनेपछि अनि हाम्रो लगानी त डुबियो नि। सिम्पल छ, यसमा कुनै त्यस्तो चाहिँ गहिरो कुरो, कानुनी चाहिँ पुरा जटिलता भएको पुरा चाहिँ हब्याक गर्नुपर्ने इस्यु नै होइन, सिम्पल इस्यु हो।